नमस्कार मित्र, आज म घरको मन्दिरमा पूजा गर्दा यी 10 कुरामा ध्यान दिँदा पूजा सफल हुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। प्रायःजसो घरहरूमा देवी देवताको लागि एक अलग स्थान मन्दिरका लागि बनाएको हुन्छ। केही घरहरूमा ससाना पूजाका लागि मन्दिर बनाइन्छ। घरको मन्दिरमा नियमित पूजा गर्दा शुभ परिणाम पाउन सकिन्छ। घरको वातावरण शुद्ध र सकारात्मक रहेको हुन्छ। वास्तुशास्त्रका अनुसार केही यस्ता चिजहरू जुन घरको मन्दिरमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यसका बारेमा 10 कुरामा ध्यान दिन आवश्यक छ र ती 10 कुराहरू के के हुन् यसको बारेमा जानिराखौँ। नम्बर 1, घरमा पूजा गर्ने व्यक्तिको अनुहार पश्चिम दिशा फर्केर पूजा गर्दा शुभ हुन्छ। यसका लागि पूजा स्थल पूर्व ढोकातिर हुनुपर्छ। नम्बर 2, यदि यो सम्भव भएन भने त्यसपछि पूजा गर्ने समयमा व्यक्तिको अनुहार पुरै पूर्व दिशा फर्केर पूजा गर्दा सर्वश्रेष्ठ फल प्राप्त हुन्छ। नम्बर 3, घरमा मन्दिर यस्तो स्थानमा बनाउनुहोस् जहाँ दिनभर सूर्यको किरण पूजा कोठाको मन्दिरमा पसोस् या सूर्यको किरण लागिराखोस्। नम्बर 4, जुन घरमा सूर्यको किरण र तातो हावा आउँछ भने ती घरहरूको वास्तुदोष स्वतः हटेर जान्छ। सूर्यको किरणले वातावरणको नकारात्मक ऊर्जालाई खतम पारिदिन्छ भने सकारात्मक ऊर्जालाई बढाइदिने हुन्छ। नम्बर 5, घरमा मन्दिर भएको ठाउँमा छालाबाट बनेका जुत्ता चप्पल राख्नु हुँदैन। मन्दिरमा मृत्यु भएको पुर्खाहरूको चित्र पनि मन्दिरमा राख्नु हुँदैन। नम्बर 6, पुर्खाहरूको तस्बिर राख्नु परेमा दक्षिण दिशामा राख्नुपर्छ। घरमा दक्षिण दिशाको भित्तामा मृतकको तस्बिर राख्न सकिन्छ तर मन्दिरमा राख्नु हुँदैन। नम्बर 7, पूजासँग सम्बन्धित सामग्री पूजा कोठामा राख्नुपर्छ, अन्य सामग्री पनि राख्नुपर्छ। नम्बर 8, घरको मन्दिरको आसपासमा शौचालय छ भने अशुभ हुन्छ, अत शौचालय नभएको ठाउँमा पूजा कोठा बनाउनुहोस्। नम्बर 9, यदि घरमा मन्दिर बनाउँदा सानो कोठा र खुल्ला ठाउँमा बनाउनु पर्छ जहाँ पूजा गर्दा सजिलोसँग बस्न सकिने हुनुपर्छ। नम्बर 10, घरमा मन्दिर छ भने हरेक दिन बिहान र साँझ पूजा गर्नुपर्छ। पूजाको समयमा घन्टी बजाउनु पर्छ। घन्टी बजाउँदा घर वरिपरि घुमेर बजाउनु पर्छ। त्यसो गर्दा नकारात्मक ऊर्जालाई खत्तम पार्छ र सकारात्मक ऊर्जालाई बढाउने काम गर्छ अनि सफल कार्य हुन्छ। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। यहाँको जीवन सुखमय रहोस्। हस्त नमस्ते।